दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह र नेपाली सेनाले के राजालाई समर्थन गर्दैछन् त्यसबारे विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। राजावादी आन्दोलन अब पालिकातिर विकेन्द्रित भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई केपी शर्मा ओलीले चौतर्फी रूपमा घेरेपछि के के भयो त? बालेनलाई कमजोर बनाउन काठमाडौँ नगर प्रहरी प्रमुख पाण्डे कारबाहीमा परिएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सुनिता डंगोलको पावरले राजुनाथ आउट भई एक्लिए बालेन, यसबारे विशेष रिपोर्ट छ। हरेक व्यवस्थाले आफ्नो चिहान आफै खन्छ, गणतन्त्रको के छ त हालत, अब गणतन्त्र के होला, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। एमसीसी अनुदानले निरन्तरता पाउने देखिएको छ र ग्रीन सिग्नल पनि देखिएको छ। राप्रपाका नेताहरूले पीएसओ खोसिएको विषयमा सभामुखलाई ध्यान आकर्षण गराएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। संविधान संशोधनको प्रक्रिया सुरु गर्नुपर्ने शेखर कोइरालाको माग छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। निषेधित क्षेत्र घोषणा विरुद्ध राजावादीले लगेको रिट दर्ता गर्न सर्वोच्चले आखिर किन मानेन त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग भइरहेको बेलामा नेकपा माओवादी केन्द्र विरुद्ध सर्वोच्च अदालतको काउन्टर। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता अग्निप्रसाद सापकोटालाई अब पक्राउ पर्ने बाटो खुलेको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राजावादीको बैठक भाँडिएपछि राप्रपाले नवराजको शैलीमा समस्या ल्याएको बताएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यसैबीच आलमलाई सफाई दिने न्यायाधीशमाथि छानबिन माग गरिएको जुरीमा थप छलफल गरिने भएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, तिनकुने घटना प्रकरणमा फेरि के हुँदैछ त दुर्गा प्रसाईको विषय, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, देशमा पछिल्लो समय बढ्दो भ्रष्टाचार, नेताहरूको गैर जिम्मेवारी आचरण र सुशासनको अभावले आम जनता मासहरूमा आक्रोश बढ्दै गएको छ। जनताको यही आक्रोश अब पूर्व राजाका पक्षमा मोडिँदै गएको सङ्केत देखिन थालेको छ। विश्वस्त स्रोतका अनुसार नेपाली सेनाले समेत परोक्ष रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थन गर्ने सङ्केत दिएको चर्चा बढ्दै गएको छ। यद्यपि सेनाले यसबारे आधिकारिक धारणा भने दिएको छैन। पछिल्ला केही सार्वजनिक गतिविधि र अभिव्यक्तिहरूले यसको सङ्केत दिएको विश्लेषण गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई पनि विभिन्न राजनीतिक दलहरूले एक्ल्याउने रणनीति अपनाएको देखिएको छ। राजधानीमा उनले थालिएको शुद्धिकरण अभियानमा बारम्बार अवरोध सिर्जना गरिएको छ। यस्तो अवस्थामा बालेन जस्ता स्वतन्त्र जनप्रतिनिधिहरूलाई समर्थन गर्ने नागरिकहरू पनि विकल्पको खोजीमा देखिएका छन्। देशमा जुन किसिमको राजनीतिक निराशा छ, त्यसको विकल्पका रूपमा केही नागरिकहरू फेरि राजतन्त्रतर्फ नजर गर्न थालेका छन्। काठमाडौँमा एक राजनीतिक विश्लेषकले बताएअनुसार सामाजिक सञ्जालमा समेत राजा आऊ देश बचाऊ अभियान फेरि सक्रिय हुँदै गएको छ। विश्लेषकहरूले भन्छन्, यदि राजनीतिक दलहरूले जनताको आवाज नसुनेमा र स्वतन्त्र नेताहरूलाई निष्प्रभावी बनाउन खोज्ने क्रम जारी रहेमा निकट भविष्यमा नै जनताले पूर्व राजालाई एक विकल्पको रूपमा खुल्ला समर्थन गर्न सक्ने देखिएको छ। दर्शक पनि यता भने सुनिता डंगोलको पावरले राजुनाथ आउट भएका छन्, बालेन्द्र शाहलाई एक्लाइएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह शक्तिविहीन बन्दै गएका छन्। उनी राजनीतिक र प्रशासनिक तवरले पनि एक्लिँदै जाँदा शक्तिहीनतातर्फ उन्मुख भएका हुन्। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्रबाट निर्वाचित मेयर बालेनले केन्द्र सरकारको विरोध, शिक्षा र स्वास्थ्य क्षेत्रमा केही उदाहरणीय काम गर्दा जनतामाझ लोकप्रियता कमाएका थिए। यद्यपि पछिल्लो समय भने उनी सार्वजनिक सवाल र चासोप्रति गम्भीर नबन्दा आलोचनाको केन्द्र बन्दै आएका छन्। उनी बजेट निर्माण गर्नुपर्ने बाध्यात्मक परिस्थिति नजिक हुँदा पनि महानगर कार्यपालिकाको बैठक बोलाउन चासो दिइरहेका छैनन्। बालेनले 5 महिना यता कार्यपालिकाको बैठक बोलाउन नसक्दा आलोचना चुलिँदो छ। दर्शक महानुभावहरू, सबै भ्रष्टाचारी छन्, वरिपरि यिनीहरूलाई ठ्यान लगाउँछु भन्दै आएका बालेन्द्र शाहले अब के बालेन्द्र शाहलाई भ्रष्टाचारीहरूले नै ठ्यान लगाएका हुन् त, त्यो हेर्न बाँकी छ। स्थानीय तहहरूले असार 15 गतेबाट बजेट ल्याइसक्नुपर्ने हुन्छ, तर अझैसम्म काठमाडौँ महानगरले बजेटको प्राथमिकताहरू निर्धारण गर्न सकिरहेको छैन। बालेन प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाईसँगको इगो र कार्यपालिकामा अल्पमत परेकाले बैठक बोलाउन हिचकिचाइरहेको उनका विरोधीहरूले दर्शक महानुभावहरू आरोप लगाएका छन्। राजुनाथ आउट हुँदा बालेनलाई धक्का समेत लागेको बुझिएको छ। दर्शक पनि यता भने राजावादी आन्दोलन अब पालिकातिर विकेन्द्रित भएको छ। राजावादी दल तथा समूहको आन्दोलन अब स्थानीय तहतर्फ विकेन्द्रित हुन थालेको छ। राजतन्त्र पुनर्स्थापन, हिन्दू अधिराज्य घोषणा तथा संघीयता खारेजीका लागि जेठ 15 गतेदेखि राजधानी केन्द्रित आन्दोलनमा उत्रिएका राजावादी दल तथा समूहहरूले अब काठमाडौँ पालिका तथा विभिन्न सहरमा आन्दोलन गरिरहेका छन्। बुधबार बसेको संयुक्त जनआन्दोलन समितिमा आबद्ध 45 दल समूह र अभियानको बैठकले आन्दोलनलाई स्थानीय तहतर्फ विकेन्द्रित गर्ने निर्णय गरेको हो। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको अध्यक्षतामा बसेको उक्त बैठकमा गत एक हप्तादेखि सञ्चालन हुँदै आएको जनआन्दोलनको समीक्षा गरिनुका साथै भावी कार्ययोजना बारे समेत छलफल भएको संयोजक सुवेदीद्वारा जारी विज्ञप्तिमा बताइएको छ। दर्शक पनि यता भने निषेधित क्षेत्र घोषणा विरुद्ध राजावादीले लगेको रिट दर्ता गर्नै सर्वोच्च अदालतले मानेन। अनसन, धरना, घेराउ, जुलुस प्रदर्शन तथा सभा जस्ता कार्यक्रम गर्न नपाउने गरी काठमाडौँ जिल्लाका विभिन्न स्थानहरूलाई निषेधित क्षेत्र तोकिएको विरुद्ध राजावादीले दिएको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। राजसंस्था पुनर्स्थापनका लागि संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपाल र अधिवक्ता राधिका चम्लागाईले संयुक्त रूपमा लगेको रिट बुधबार सर्वोच्च अदालतको प्रशासनले दरपेट गरिदिएको हो। यस विरुद्ध आज पनि पुनः निवेदन दिइने निवेदक नेपालले जानकारी दिएका छन्। यही जेठ 17 गते असार 23 सम्मका लागि केशरमहल चोकदेखि नारायणहिटी दरबार सङ्ग्रहालय दक्षिण गेट हुँदै जय नेपाल मोडसम्म र महेन्द्र शालिग हुँदै सङ्ग्रहालयको दक्षिण गेटसम्म निषेधित क्षेत्र घोषणा गरिएको काठमाडौँ जिल्ला प्रशासनिक कार्यालयले दोस्रो सूचना जारी गरी जेठ 19 गतेदेखि 2 महिनासम्मका लागि सिफलचौर क्षेत्र, कोटेश्वर आकाशे पुलदेखि दक्षिण बालकुमारी क्षेत्रको र बल्खु क्षेत्र बाहेक अन्यत्र क्षेत्रमा काठमाडौँमा धरना, घेराउ, जुलुस प्रदर्शन जस्ता कार्यक्रम नगर्न पाउने आदेश जारी गरेको छ। दर्शक महानुभाव, यता भने गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेको माओवादी विरुद्ध सर्वोच्चले काउन्टर दिएको छ। सर्वोच्च अदालतले पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्ध परेको ज्यान मुद्दाको उजुरीमाथि पुनः अनुसन्धान अगाडि बढाउन आदेश दिएपछि माओवादी केन्द्र अब साइजमा आउने देखिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू कुमार रेग्मी, सपना प्रधान मल्ल, डाक्टर मनोज कुमार शर्मा र डाक्टर कुमार चुडालको इजलासले उनी विरुद्धको उजुरी तामेलीमा राख्ने प्रहरीको निर्णयलाई खारेज गरेको छ। अदालतले आफ्नो वेबसाइटमा उत्प्रेषण जारी आदेश उल्लेख गरे पनि विस्तृत विवरण भने सार्वजनिक गरेको छैन। काभ्रेका अर्जुन लामाको अपहरण पश्चात हत्या गरिएको आरोपमा उनकी पत्नी पूर्णिमाया लामाले सापकोटा विरुद्ध किटानी जाहेर दिएकी थिइन्। द्वन्द्वकालको बेलामा माओवादीले 16 वैशाख 2062मा लामालाई बेपत्ता पारेको आरोप छ। यो घटनामा 12 साउन 2069मा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले मुद्दा नचलाउने निर्णय गरेको थियो, तर अब यो निर्णय बदर भएसँगै लामाको हत्याकाण्डमा अग्निप्रसाद सापकोटामाथि अनुसन्धान गरी मुद्दा चलाउने बाटो खुलेको छ। पूर्णिमायाको किटानी जाहेरीलाई प्रहरीले तामेलीमा राखेपछि उनी 7 मङ्सिर 2079मा सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। अब सापकोटा विरुद्ध अपहरण र ज्यान मार्ने अभियोग सम्बन्धी अनुसन्धान पुनः सुरु गर्न काभ्रे जिल्ला प्रहरी बाध्य हुने बताइएको छ। अहिले संसदमा प्रमुख प्रतिपक्षी रहेको माओवादी केन्द्रले सरकारका गृहमन्त्रीको राजीनामा माग गरिरहेको छ। भिजिट भिसाको नाममा गृहमन्त्री रमेश लेखककै संलग्नतामा मानव तस्कर भइरहेको दावी गर्दै गृहमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने माग राख्दै आएको छ। माओवादीको मागकै कारण पछिल्ला दिनहरूमा सांसदमै अगाडि बढ्न नसकिरहेको बेला सर्वोच्च अदालतको काउन्टर आदेश आएको हो। दर्शक महानुभावले यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
दर्शक महानुभाव, यसैबीच यता न्याय परिषदले उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका दुई न्यायाधीशमाथि छानबिन गर्नुपर्ने उजुरीबारे छलफल गरेको छ। पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमसहित 4 जनालाई सफाई दिने न्यायाधीशहरूमाथि परेको उजुरीबारे बुधबार छलफल गरेको हो। यस विषयमा थप छलफल र अनुसन्धान गर्ने निष्कर्ष न्याय परिषदले निकालेको छ। बुधबार बिहान बसेको बैठकमा आलमको मुद्दामा फैसला गर्ने न्यायाधीशमाथि छलफल भएको परिषद स्रोतले जानकारी दिएको छ। उच्च अदालतका न्यायाधीशहरू डाक्टर खुसी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन हुनुपर्ने मागसहित केही दिन अघि न्याय परिषदमा उजुरी परेको थियो। यसबारे कुनै टुङ्गो नलागेको तर न्याय परिषदले छलफललाई जारी राख्ने निर्णय भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता तिनकुनेको प्रकरणको मुद्दा हेर्दै हेर्दैमा रहेको छ। 4 जना सरकारी वकिलहरूले बहस सकाएका छन्। तिनकुने घटनाको थुन्सेको पुरा नभएपछि हेर्दाहेर्दैमा राखिएको छ। दुर्गा प्रसाई सहित थुनामा रहेका 39 जना विरुद्ध बुधबार सरकारको तर्फबाट 4 जना सरकारी वकिलले बहस गरेका छन्। जिल्ला न्यायाधिवक्ता गोकुल बहादुर निरौला, सरकारी वकिलहरू पूर्ण केसी, गोविन्द प्रसाई, उमागाई र उदय चन्द्र अधिकारीले बहस गरेका हुन्। सरकारी वकिलहरूको बहस सकिएपछि प्रतिवादीतर्फका कानुन व्यवसायीहरूले बहस गर्नेछन्। राज्य विरुद्धको कसुरका 50 जना प्रतिवादीहरूमध्ये 39 जना थुनामा छन्। थुन्सेक सकिएपछि दुर्गा प्रसाई सहितका प्रतिवादीहरूलाई पूर्वपक्षको लागि थुनामा पठाउने वा धरोटीमा रिहाई गर्ने भन्ने बारेमा आदेश आउनेछ। भाटभटेनी लुटपाटमा संलग्न 11 जनालाई अदालतले धरोटीमा छाड्न आदेश दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशको घटनाक्रमबारे गृहमन्त्रीको राजीनामा, माओवादी केन्द्रका नेता पक्राउ पर्न सक्ने खबर, राजावादीहरूलाई दर्शक महानुभावहरू सेनाहरूले साथ दिन सक्ने र काठमाडौँका मेयर बालेन्द्र शाहले पनि समर्थन गर्न सक्ने खबरबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।